इन्भेस्टमेन्ट सेक्टरका चारवटा कम्पनीहरूले चाहिँ कति कति मूल्य बराबरको कति किता चाहिँ आइपिओ निष्कासन गरिरहेका छन्। अब योबाट चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई कति किता यसले छुट्याउने छ हैन, वैदेशिक रोजगारमा नेपालीहरूले कतिजना लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् र त्यसै गरेर जेनरल पब्लिकको लागि कम्पनीले कति किता आइपिओ निष्कासन गरिरहेका छन्, यी यावत विषयमा आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब आइपिओ निष्कासनको अन्तिम चरणमा रहेको पहिलो कम्पनी छ इन्भेस्टमेन्ट सेक्टरको वरुण इन्भेस्टमेन्ट लिमिटेड है। यो चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ। यसको चाहिँ आयोजना प्रभावी स्थानीय भनेर यिनीहरूको हुँदैन है। ओन्ली यिनीहरूले भनेको जेनरल पब्लिकको लागि निष्कासन गर्ने हो, जसमा चाहिँ पहिलो चरणमा आयोजना प्रभावी स्थानीय भनेर पहिला छुट्याउने गरिएको थियो, तर यसमा चाहिँ हुँदैन है। अब यिनीहरूले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्ने हो। पहिलो चरणमा भनेको वैदेशिक रोजगारमा रहेका नेपाली कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई यिनीहरूले छुट्याउनु पर्ने हुन्छ। वरुण इन्भेस्टमेन्ट लिमिटेडले चाहिँ 24 करोड 75 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 24,75,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ हैन। अब यो कम्पनीले 2080 साल 9 महिना 25 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब यसको बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ यो इस्यु म्यानेजर अर्थात् ग्लोबल आइएमई क्यापिटल लिमिटेडले नै गर्नेछ। भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है। सब्सक्राइब गरिदिनु भयो भने आगामी दिनमा यस्तै किसिमको आइपिओ, एफपिओ, राइट्ससँग रिलेटेड अपडेटहरू मैले दिने गर्छु होइन। ती कुराहरू मिस नहोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है। धितोपत्र बोर्डले कम्पनीको चाहिँ हेरिसकेको छ यो कम्पनीलाई पनि होइन। अब यसलाई चाहिँ केही एडिसनल डकुमेन्टहरू चाहिएको खण्डमा चाहिँ एडिसनल डकुमेन्टहरू माग्नेछ र यदि सबै कुराहरू ठिक छ भने यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाउनेछ होइन। अब यो कम्पनीले चाहिँ 24,75,000 किता निष्कासन गर्यो भने जसमा चाहिँ 2,47,500 जना लगानीकर्ता चाहिँ लाभान्वित हुनेछन् यो कम्पनीको आइपिओबाट होइन। अब यिनीहरूले प्राप्त गर्ने भनेको 2,47,500 जनाले चाहिँ यो कम्पनी आइपिओ पाउनेछन्। अब जसमा कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई पनि छुट्याउनु पर्ने हुन्छ होइन। अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई चाहिँ 2,47,500 किता यो कम्पनीले चाहिँ आइपिओ छुट्याउने छ है। यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि होइन। जसमा चाहिँ 24,750 जना चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। त्यसपछि बाँकी रहेको जम्मै सेयर भनेको जेनरल पब्लिकको लागि कम्पनीले निष्कासन गर्नेछ होइन। अब यो कम्पनी आइपिओ निष्कासनको अन्तिम चरणमा पुगिसकेको कम्पनी हो है। अब यसलाई चाहिँ एडिसनल डकुमेन्टहरू केही माग्ने भए माग्छ होला होइन, नभए चाहिँ यसले चाहिँ आइपिओ निष्कासन चाहिँ तुरुन्तै गर्नेवाला छ। अब त्यसै गरेर अर्को कम्पनी छ सिड इनर्जी लिमिटेड है। यो पनि जेनरल पब्लिकको लागि नै निष्कासन गर्ने कम्पनी हो होइन। अब यसले पनि 2080 साल 12 महिना 4 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो आइपिओ निष्कासनको लागि। अब यसको पनि इस्यु म्यानेजरको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ होइन। यो कम्पनी आइपिओ निष्कासन, बिक्री वितरण यावत कामहरू चाहिँ यो इस्यु म्यानेजर अर्थात् एनएमबी क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो सिड इनर्जीले पनि करिब करिब 24 करोड 75 लाख 37,500 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले पनि 24,75,375 किता यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ, जसमा चाहिँ 2,47,537 जनाले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब यो कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई पनि छुट्याउनु पर्ने हुन्छ होइन। वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई यो कम्पनीले चाहिँ अब 2,47,537 किता चाहिँ यसले वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई छुट्याउनेछ, जसमा चाहिँ 24,753 जना लगानीकर्ताले यो कम्पनीको 10-10 किता चाहिँ आइपिओ प्राप्त गर्नेछन्, जो कि वैदेशिक रोजगारमा रहेका नेपालीहरूले मात्र है। अब त्यसपछि आफ्नो चाहिँ सामूहिक लगानी कोष र कम्पनी कर्मचारीलाई छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ। अब यो सिड इनर्जीको आइपिओबाट चाहिँ 2,47,537 जना लगानीकर्ता चाहिँ लाभान्वित हुनेछन् यो कम्पनीको आइपिओबाट होइन। अब त्यसै गरेर अर्को कम्पनी छ आइपिओ निष्कासन गर्ने अन्तिम चरणमा रहेको कम्पनी छ शिवम्स होल्डिङ्स लिमिटेड है। अब यो कम्पनीले चाहिँ प्रिमियम मूल्यमा निष्कासन गर्दैछ। अरू दुईटा कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्य दरले निष्कासन गर्नेछन् भने यो शिवम्स होल्डिङले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ। यहाँ तल लेख्छ for general public along with premium 210 रुपियाँ है। 2 अर्ब 43 करोड 60 लाख मूल्य बराबरको प्रति किता 210 रुपियाँ, जसमा चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 110 रुपियाँ प्रिमियम थप गरेर टोटल 210 रुपैयाँ अङ्कित मूल्यका दरले 1 करोड 16 लाख कित्ता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जसमा चाहिँ 11,60,000 जना लगानीकर्ताहरू चाहिँ लाभान्वित हुनेछन् यो कम्पनीको आइपिओबाट होइन। अब वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई यो कम्पनीले चाहिँ करिब 11,60,000 कित्ता यसले निष्कासन गर्नेछ, जसमा चाहिँ 20 कित्ताका दरले 58,000ले चाहिँ प्राप्त गर्ने सबैभन्दा धेरै वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पाउने आइपिओ भने यही हो है। अरू कम्पनीहरू पनि छन्, तर अहिले चाहिँ तत्काल इन्भेस्टमेन्ट सेक्टरबाट चाहिँ अलिकति सबैभन्दा धेरै वैदेशिक रोजगार नेपालीहरूले पाउने आइपिओ भने यही हो है। अब 58,000 जना लगानीकर्ताले एक कम्तीमा पनि 20 कित्ता यो कम्पनीमा आइपिओ प्राप्त गर्दछन्। अहिलेसम्म अरू अरू कम्पनीमा त 10-10 कित्ता मात्रै प्राप्त गरिरहेका छ भने अब यो कम्पनीमा चाहिँ 20 कित्ता आइपिओ प्राप्त गर्नेछन्। जो तपाईँ वैदेशिक रोजगार नेपाली हुनुहुन्छ, तपाईँ वैदेशिक रोजगार नेपालीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो कम्पनीको 20 कित्ता आइपिओ प्राप्त गर्नुहुनेछ है। तपाईँले चाहिँ यो खोल्ने बेलामा तपाईँले 20 कित्ता अप्लाई गर्नुहोला होइन। त्यसपछि यो सबै कुरा छुट्याइसके पछाडि बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ जेनरल पब्लिकको लागि कम्पनीले चाहिँ निष्कासन गर्नेछ। त्यसपछि कम्पनी कर्मचारीलाई छुट्याउला होइन, अनि सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ। अब जेनरल पब्लिकको लागि कम्पनीले पहिल्यै नभनिकन हामीले चाहिँ यति कित्ता निष्कासन गरेर भन्न सक्दैनौँ होइन। अब कम्पनी कर्मचारीलाई म्युचुअल फन्डलाई अथवा सामूहिक लगानी कोषलाई त 5% छुट्याउने हो होइन। कम्पनी कर्मचारीले कसैले 2 छुट्याउँछन्, कसैले 3% छुट्याउँछन्, कसैले 5% पनि छुट्याउलान् होइन। त्यो आधारमा चाहिँ यकिन नभए हुनाले हामीले चाहिँ जेनरल पब्लिकको लागि अहिले यति नै निष्कासन गर्छ भनेर भन्न चाहिँ सक्दैनौँ होइन। जस वैदेशिक रोजगार रहेका नेपालीहरूलाई चाहिँ यो कम्पनीले चाहिँ 11,60,000 कित्ता चाहिँ निष्कासन गर्नेछ होइन, जसमा चाहिँ 20 कित्ताका दरले 58,000 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनी आइपिओ प्राप्त गर्नेछन् भने जेनरल पब्लिकको लागि त्यसपछि उसले चाहिँ छुट्याउनेछ। अब होइन, अब यो कम्पनी पनि आइपिओ निष्कासनको अन्तिम चरणमा पुगिसकेको कम्पनी हो होइन। अब त्यसै गरी अर्को कम्पनी छ Shiv Shankar hydro investment limited है। यो पनि फर जेनरल पब्लिकको लागि यसले निष्कासन गरिरहेको छ होइन। अब यो कम्पनीले पनि 2082 1 महिना 25 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो होइन। यसको पनि इस्यु म्यानेजरको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई कम्पनीले चाहिँ इस्यु म्यानेजरको रूपमा नियुक्त गरेको छ होइन। अब यसको पनि यहाँ अपडेट रिसिभ 1 2082 4 महिना 29 गतेमा यसको त अपडेट रिसिभ भइसकेको छ होइन। अब यसलाई पनि केही एडिसनल डकुमेन्टहरू माग्नुपर्ने होला, अन्य कुराहरू केही माग्नुपर्ने छ भने धितोपत्र बोर्डले यो कम्पनीसँग माग्नेछ र यो कम्पनीले ती विवरणहरू पेस गर्ने बित्तिकै यो कम्पनीले पनि एकदम सम्भवतः सबैभन्दा चाँडो चाहिँ आइपिओ निष्कासन गर्नेछ होइन। अब यो शिवशङ्कर हाइड्रो पावर कम्पनी लिमिटेडले पनि 21 करोड मूल्य बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका दरले 21 लाख कित्ता चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब जसमा चाहिँ 2,10,000 लगानीकर्ता यो कम्पनीको आइपिओबाट लाभान्वित हुनेछन्, अर्थात् यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् होइन। अब यो कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याउनु पर्ने हुन्छ होइन। अब यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीलाई कम्पनीमा पनि 2,10,000 कित्ता चाहिँ छुट्याउनेछ, जसमा चाहिँ 21,000 जना भाग्यमानी वैदेशिक रोजगार रहेका नेपाली कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। त्यसै गरेर कम्पनीका कर्मचारीलाई र म्युचुअल फन्डलाई छुट्याइसके पछाडि बाँकी रहेको जम्मै सेयर भनेको जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ होइन। अब अरू कम्पनीहरूभन्दा यी कम्पनीहरूले एकदमै चाँडो चाहिँ आइपिओ निष्कासन गर्नेछन् होइन। आइपिओ निष्कासनको अन्तिम चरणमा रहेका कम्पनी हुन्। इन्भेस्टमेन्ट सेक्टर कम्पनीहरू लगभग एकदमै राम्रा कम्पनीहरू हुन्छन् होइन। अब वरुणा इन्भेस्टमेन्ट भयो, सिडी इनर्जी होइन, शिवहंस होल्डिङ भयो होइन, शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले अब यिनीहरूले चाहिँ करिब करिब 3 अर्ब 14 करोड 10 लाख मूल्य बराबरको चाहिँ 1 करोड 86 लाख 50 हजार कित्ता यो कम्पनीले आइपिओ निष्कासन गरिरहेका छन्, जसमा चाहिँ 18,65,000 लगानीकर्ताहरू चाहिँ लाभान्वित हुनेछन्। 18,65,000 जना लगानीकर्ताले यो कम्पनीको 10-10 कित्ताको आइपिओ प्राप्त गर्नेछन् होइन। यति नै थियो आजको अपडेट। इन्भेस्टमेन्ट सेक्टरका चारवटा कम्पनीहरू चाहिँ आइपिओ निष्कासनको अन्तिम चरणमा रहेका छन् होइन। अब तपाईँहरू पनि यी कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने तपाईँले चाहिँ एकदमै चाँडो यो कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।